यो टुकुचा खोला कुनै बेला इच्छुमतीको नामले चिनिने टुकुचा बुढानीलकण्ठबाट सुरु भएर बालुवाटार, हात्तीसार, प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा गएर मिसिएको छ। कुनै समय ठुलै खोलाको रूपमा चिनिन्थ्यो टुकुचा, तर अहिले टुकुचाको चौडाइ हेर्नुहोस्। टुकुचा आधा दुब्लाएको मात्रै छैन, कतिपय स्थानमा त खोला नै गायब पारिएको छ। खोलालाई पछ्याउँदै जाँदा बालुवाटार, गैरीधारा, हात्तीसार क्षेत्रमा टुकुचा खोला बेपत्ता नै छ।
बुढानीलकण्ठबाट सुरु भएको, त्यहाँबाट बग्दै आएको टुकुचा खोला अहिले यो बालुवाटार गैरीधारासम्म आइपुग्दाखेरि यो निकै सानो ढल जस्तो भएर बगिरहेको छ। हामीले जुन देख्न सक्छौँ माथि घरहरू बनेको छ, घरसँगैको सिमाना टुकुचा खोलामा छ र एकदमै साँघुरो सानो ढल जस्तो अवस्थामा टुकुचा खोला बगिरहेको हामी देख्न सक्छौँ।
हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् र त्यहाँ बैंक, इन्सुरेन्स तथा रेस्टुरेन्ट छन्। मुख्यत गैरीधारादेखि कमलादीसम्म पुग्दा टुकुचा खोलाको अस्तित्व करिब करिब सकिएको छ। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036ले खोला सम्बन्धी स्पष्ट किटान गरेको छ कि खोलो कसैले छोप्न पाउँदैन। यदि कसैले हडपेको, छोपेको वा मिचेको भए खोलो पूर्ववत अवस्थामै फर्काउनुपर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद नेउपानेले भन्छन्, खोला कसैले छोप्न पाउँदैन।
अब त्यो ओभरल्याप भएको छ, नापी हुँदाखेरि पनि त्यो खोलाको जग्गा नै देखिएको छैन कि। यो चाहिँ एउटा चाहिँ अलिकति विडम्बना नै भन्नुपर्छ। खोलालाई हामीले भनौँ प्राकृतिक चिजलाई प्राकृतिक हिसाबले नै अगाडि बढ्न दिनुपर्ने हुन्छ, नत्र भने कुनै समयमा यसले चाहिँ मतलब धनजनको क्षति पुर्याउन सक्ने हुन्छ।
उपत्यका विकास प्राधिकरणका प्रवक्ता नेउपानेले मात्रै होइन, काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल पनि खोला मिचेर घर बनाउन वा खोलालाई भूमिगत मार्गबाट लैजान नपाउने दावी गर्छन्।
पहिले नक्सा पास गरेर जति छोड्नु पर्ने छोड्यो, अनि बनाउँदाखेरि ठ्याक्कै चाहिँ खोला सीमा नै आएर बनाएको देखिन्छ। अब त्यो चाहिँ के भन्दा सबैको त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने माग पनि छ। अब सायद चाहिँ महानगरले अध्ययन गरेर अब कहीँ चाहिँ कतै मिच्या छ, कतै के गर्नुपर्छ, अब त्यो चाहिँ अब छलफल गरेर नै अगाडि बढ्छ।
सरकारी निकायका जिम्मेवार अधिकारी भन्छन्, खोला सार्वजनिक जग्गा हो र खोला कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कानुन कागजमा लिपिबद्ध छ, खोलामाथि संरचना ठड्याउन निषेध गरिएको छ। तर हात्तीसार, लाजिमपाटको सरस्वती स्थान लगायत ठाउँका यी संरचना टुकुचा खोलामाथि बनाइएका हुन्।